हेलो, नमस्कार सबैजनालाई। यसपालि बर्सात पानी समयमै नपरे पनि बोरिङको पानीबाट धान रोपाइँ भए पनि रोपेका दिनहरूभन्दा पछि चाहिँ पानी अविरल रूपमा आइरहेको कारणले गर्दा धानलाई असाध्यै राम्रो छ। यसपालि धान फल्दैन होला भन्ने चिन्ताले पनि सताइरहेको थियो, तर निरन्तर वर्षा भइरहेको कारणले गर्दा खेतभरि पानी नै पानीको अवस्था छ भने धान पनि राम्रै अवस्थामा देखिएको छ। समयमा पानी नपरे पनि रोपिसके पछाडि जसोतसो रोपेको धानलाई पानीहरू आइरहेको कारणले गर्दा धानमा चाहिँ समस्या छैन। तर अब यो धानलाई युरिया चाहिने बेलामा युरिया मलको चाहिँ अभाव छ। अब यति बेला डिएपी चाहिँ चाहिँदैन, तर सहकारीको गोदाममा, कृषि संस्थानको गोदाममा डिएपी मात्रै पाइन्छ। त्यही पनि पछि भए पाइँदैन कि भनेर मकै लगाउने सिजनको लागि भए पनि किसानहरूले डिएपी मल पनि स्टक गर्ने कार्यक्रम चल्दैछ, किनभने पछि मकै लाउने बेलामा चाहिँ युरिया मात्रै आइदियो भने पनि नहुने। त्यो भएकोले गर्दा यति बेलै पाएकै बेलामा डिएपी भण्डारण गर्ने का पनि गर्दै हुनुहुन्छ र हामीले पनि गर्नुपर्ने अवस्था छ। यो धान निकालिसकेपछि यहाँ मकै रोप्नुपर्ने हुन्छ र मकै रोप्ने बेलामा डिएपी नहुन सक्छ। र समग्रमा अहिले धान राम्रै छ। यतिको धानलाई राम्रै मान्नुपर्छ, राम्रै आएको छ।